हामी स्टिल यहीँ नै छौँ। आज पनि ट्रिटमेन्टका लागि आएको, त्यही भएर थोरै समय भएकोले गर्दाखेरि हामीले यहाँ भिडियो बनायौँ। अब यहाँ हेलिकप्टर आउँदैछ, यहीँ बस्ने भयो। अब हेलिकप्टर हेर्नु होला। ल हेलिकप्टर पनि आयो यहाँ इमर्जेन्सी इनिमले है, यहाँ केही गाह्रो भएर यहाँ मैले भिडियो बनाउँदा बनाउँदै हेलिकप्टर पनि आयो। ल हेलो हाई सेवा सिमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँलाई म पोर्चुगलमा हुनेको लागि विशेष यो जानकारी, जस्तै हामीले उदाहरणको लागि हस्पिटलमा हामीले धेरै दुःख पाउँछौँ र दुःख पाइकन पनि कतिले सेयर गर्दैन। मैले पनि दुःख पाएको हुन्छु, त्यो दुःख पाएको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरौँ, तपाईँहरूलाई समस्या नहोस्, तपाईँहरूलाई सजिलो होस्, कसो गर्ने, कुन तरिकाले अपनाउने र कुन हस्पिटल राम्रो र के गर्दा बेटर र कति नम्बरमा कल गर्ने भन्ने विषयमा तपाईँलाई फुल जानकारी दिन्छु है। 5 देखि 7 मिनटको भिडियो हुनसक्छ, त्योलाई स्किप नगरी हेरिदिनु होला र मेरो भिडियोलाई मनपर्छ भने एक सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यति बेला हामी पोर्चुगलमा धेरै नै नेपालीहरू छौँ। गुगलमा हेर्दाखेरि 50,000 चान्चुनमा देखिन्छ र धेरैले बच्चा जन्माइरहेका छौँ र धेरैले दुःख पनि पाइरहेका छ। धेरै मान्छेले सेयर गर्नु चाहन्न, आफूले दुःख पाएको हुन्छ। हुन त कसैले अब मिडिया पनि चलाउँदैन, कसैले टिकटक युज गर्दैन, कसैले फेसबुक युज गर्दैन, कसैले युट्युब युज गर्दैन भने मैले चाहिँ एउटा मिडिया पर्सन भएको कारणले गर्दाखेरि तपाईँलाई सेयर गरौँ भनेर। पहिला हामी केही आकस्मिक बिमारी भयो र केही समस्या आयो, गडबड भयो भने हामीले डाइरेक्ट इमर्जेन्सीमा गइन्थ्यो र त्यहाँ गइसकेपछि समस्या बताइसकेपछि हामीलाई त्यहाँ एडमिट गर्थ्यो। सैया या तपाईँको टोकन तानिसकेपछि हामीलाई एडमिट गराउँथ्यो राति जति बेला भयो भने। तर यति बेला तपाईँ मर्ने कन्डिसन होस्, खुट्टा भाँचेर जानुभएको छ, टाउको फुट्नु आँटेको छ या भित्री अङ्ग प्रत्यङ्गमा केही समस्या भएर जानुभयो भने तपाईँलाई अहिले केही पनि एक्सेप्ट गर्दैन। तपाईँले के गर्नुपर्छ भने अहिलेको अवस्थामा चाहिँ SNS 24 मा तपाईँले डायल गर्ने, त्यसपछि नम्बर छ 808 24 24 24, 3 टाइम्स 24 मा क्लिक गरेर तपाईँ पोर्चुगिज बोल्नु जान्नु भएन भने पनि अप्सन हुन्छ। इङ्ग्लिसको लागि नम्बर 9 छ, 9मा पनि तपाईँको अर्को अप्सन हुन्छ, त्यहाँ पनि तपाईँले रजिस्टर गर्नुभएको छ कि छैन, कि नयाँ हुनुहुन्छ कि भनेर त्यहाँ पनि एउटा अप्सन दिएको हुन्छ। तपाईँले चाहिँ न्यू है, तपाईँको लागि चाहिँ कन्सल्टको लागि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको कन्डिसन कस्तो छ, तपाईँलाई भोमिट हुन्छ हुँदैन, ज्वरो आउँछ आउँछ आउँदैन, कस्तो कन्डिसन भएको छ, कतिपटक ज्वरो आयो या के भएको छ, तपाईँको सबै जानकारी कलबाट नै लिने। अनि कलबाट तपाईँलाई कन्डिसन तपाईँको धेरै खराब छ या सही सक्ने कन्डिसन छैन भने तपाईँलाई कसै निकै इमर्जेन्सी छ भने एम्बुलेन्स पनि पठाउन सक्छ तपाईँको एड्रेसमा, नत्र तपाईँले केही सिटामोल खाँदै गर, भोलि यो डेटमा चाहिँ तैँले यो हस्पिटल जा, यो सेन्टर साउदी जा, या नेपालको भने जस्तै स्वास्थ्य चौकी जा भनेर तपाईँलाई भन्छ। अनि त्यो जुन एसएनएसले पठाएको कोड छ त्यो कोड बोकेर चाहिँ भोलि तपाईँ जानुपर्ने हुन्छ तपाईँको हस्पिटल या सेन्टर साउदी कहाँ जहाँ पठाए त्यहीँ जानुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको त्यहाँ गइसकेपछि तपाईँको सरर चेकअप हुन्छ। त्यहाँबाट तपाईँले कतै अर्को हस्पिटलतिर रिफर हुनुभएको छ भने तपाईँलाई एसएनएसले इमर्जेन्सी केस भनेर लेखेर पठाउँछ है। यो चाहिँ मैले तपाईँहरू पनि दुःख नपाउनुहोस्, डाइरेक्ट हस्पिटलमा जानु भने तपाईँ खर्च मात्रै बोल चढ्नुहुन्छ, उबर चढ्नुहुन्छ, ट्याक्सी चढ्नुहुन्छ, इमर्जेन्सी जानुहुन्छ, तर तपाईँले ट्रिटमेन्ट गर्दैन। पहिले एसएनएसमा कल ठोक्नु होला है, कल गरेर फिक्स गरेर मात्रै बताइसकेपछि तपाईँ जानुहोला, अनि मात्रै तपाईँको ट्रिटमेन्ट हुन्छ, नत्र हुँदैन। तपाईँ मर्नुहुन्छ या के गर्नुहुन्छ, फत्राक फत्राक होस्, तपाईँलाई केही पनि गर्दैन। त्यही भएर पहिला कल गर्नु होला भन्न चाहन्छु। तपाईँहरू हस्पिटल चाहिँ कुन राम्रो भनेर तपाईँहरूलाई कतिलाई कन्फ्युजन छ। तपाईँलाई त अब कुन एरिया बस्नु भएको छ त्यही हस्पिटलतिर रिफर गर्छ तपाईँलाई। तर मैले चाहिँ एकदमै राम्रो सेन्टर साउदी पनि पाएँ। म चाहिँ बेनिफिका एरिया बसेकोले गर्दाखेरि मनशान्त तपाईँको सेन्टर साउदीमा चाहिँ नयाँ भएको कारणले गर्दाखेरि त्यहाँ पनि एकदम क्लिन सफा र ट्रिटमेन्ट पनि चाँडो गरिदिने र कुनै तपाईँलाई काम गर्नु सक्नु भएन भने डक्टरले नसोधिकन बाइसाहरू पनि लेखिदिन सक्छ, कुनै डक्टरमा डिपेन्ड पर्छ। त्यसपछि इमर्जेन्सी तपाईँको हस्पिटलतिर पठाउँछ र विशेष गरेर पोर्चुगलमा चाहिँ बच्चा र आमाको लागि चाहिँ एकचोटि यहाँ इन्डियन मान्छेको प्रेग्नेन्ट हुँदाखेरि तपाईँको डेलिभरी केस हुँदाखेरि मृत्यु भएको थियो। त्यति बेला केयरलेस भयो भनेर यहाँको स्वास्थ्य मन्त्रीले राजीनामा दिएको कन्डिसन थियो। त्यहाँदेखि चाहिँ एकदमै टाइट र बच्चा र आमाको लागि चाहिँ एकदमै निगरानीमा राख्छ, फलोअप गरिरहन्छ, फोन गरिरहन्छ, कस्तो छ तेरो मान्छेको कन्डिसन, के छ कसो छ। तपाईँ पोर्चुगिजबाट जानु भएन भने इङ्ग्लिसबाट भए पनि तपाईँलाई इन्फर्म लिइरहन्छ। त्यसपछि विशेष गरेर तपाईँ बेनिफिका एरिया बस्नुहुन्छ भने तपाईँले सान्तामारी हस्पिटल आउनुभयो भने बच्चा र आमाको लागि चाहिँ धेरै राम्रो र नयाँ बिल्डिङ पनि बनेको छ। नयाँ बिल्डिङमा नयाँ इक्विपमेन्टहरू, नयाँ नयाँ चिजहरू चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ र ट्रिटमेन्ट पनि एकदमै राम्रो मैले पाएको छु र अहिलेसम्म हामी स्टिल यहीँ नै छौँ। आज पनि ट्रिटमेन्टका लागि आएको हो, त्यही भएर थोरै समय भएकोले गर्दाखेरि हामीले यहाँ भिडियो बनायौँ। अब यहाँ हेलिकप्टर आउँदैछ, यहीँ बस्ने भयो। अब हेलिकप्टर हेर्नु होला है, ल्याउ त।
यहीँ आउँछ।
ल हेलिकप्टर पनि आयो यहाँ इमर्जेन्सी यिनीहरूले है। यहाँ केही गाह्रो भएर यहाँ मैले भिडियो बनाउँदा बनाउँदै हेलिकप्टर पनि आयो। ल ल यो सान्तामारी हस्पिटलमा चाहिँ हेलिकप्टर पनि बस्छ है। यहाँ ल्यान्डिङ गराइसक्यो। यहाँ मैले भिडियो बनाउँदा बनाउँदै है धुलो यहाँ ल्याएर हेर त। सुविधा भनेको यस्तो हुन्छ है विदेशमा साथी हो। यस्तो सुविधा भएपछि मात्रै हाम्रो नेपालमा हेर्नुहोस् त यस्तो सुविधा छ अनि हामी नेपाल किन जाने भन्नेतिर लाग्छ क्या मन नै। बिमारी इमर्जेन्सी परेर कहाँबाट कुन ठाउँमा ल्याइदिएको छ। यो सान्तामारी हस्पिटलमा ठ्याक्कै बस्यो ल ल्यान्डिङ। यो हो नि त सुविधा यार। हस्पिटलमा हेर्नु त ग्राउन्डमा यति स्पेस छ, रुखपात पनि छैन त्यो नजिक यताउता पुलिसहरू ड्युटी छ। यहाँ एम्बुलेन्स एकदम रेडी छ। यहाँ मान्छे आउँछ भनिसकेपछि एम्बुलेन्सहरू सबै सुविधासँग चाहिँ सबै रेडी बनाएको छ। अब यहाँ नजिकमा गएर खिच्यो भने कराउला के गर्ला है। अब यहाँ टक्क बिमारी पनि लान्छ हेर्नुहोस् है इमर्जेन्सी। हामीले नेपालमा यति हेलिकप्टर रिजर्भ गर्नको लागि कति नेताको फोर्स लाउनुपर्छ, कति दादागिरी गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ हेर्नुहोस् त। यहीँ बिमारी लिएर हेलिकप्टर लिएर अब यो एम्बुलेन्समा लाँदैछ। सिस्टम यो हो कि विदेशमा यस्तो सिस्टम हुन्छ, हामी जो कोहीलाई पनि ट्याक्सहरू तिरिसके बापत केही हस्पिटलले सकेन भने ट्रिटमेन्ट गर्नु केही न केही राहत गर्छ कि। यस्तो एम्बुलेन्स हेर्नुहोस् यहाँ 112मा कल गरेपछि हाम्रो नेपालको जस्तो फरक फरक नम्बर छैन, एम्बुलेन्सको पनि यही हो, पुलिसको पनि यही हो है, दमकलको पनि यही हो। 112 नम्बरमा कल गरेपछि उनीहरूले ट्रान्सफर गरिदिने हो। ल हेर्नुहोस् त यहाँ सापतोर्स भनेको यो सबै हस्पिटलमा बिमारी लानुको लागि कन्डिसनहरू हेर्दै यहाँ लिएर आएको हेलिकप्टरले। यत्रो ठुलो हस्पिटल छ कि यहाँ, मैले जुम गरेर तानेको, म चाहिँ धेरै टाढो छु। अब यो हेलिकप्टर अब तुरुन्त फेरिहाल्छ, एम्बुलेन्सले मान्छे पनि अब लगिसक्यो। अब ल यो हेलिकप्टर ल्याउनुभन्दा अगाडि दमकल पनि रेडी, एम्बुलेन्स रेडी थियो र हेलिकप्टरले बिमारी लिएर आयो। यो चाहिँ सान्तामारी हस्पिटलमा, यहाँबाट चाहिँ अर्को ठाउँ बिमारी ट्रान्सफर गरिसक्यो। यो हस्पिटल बनेको डेट चाहिँ यहाँ हेर्नुहोस्, 1953 अप्रिलको 27मा चाहिँ उद्घाटन भएको हस्पिटल है। धेरै अगाडि, धेरै पुरानो हस्पिटल, धेरै राम्रो ट्रिटमेन्ट पनि गर्छ।